दर्शकवृन्द नमस्कार। माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुतिमा यहाँलाई स्वागत छ। म सरोज थापा। आजको यो श्रृङ्खलामा तपाईलाई हामी देशमा बढेको मूल्य वृद्धिको बारेमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। केपी ओली नेतृत्वको सरकार गठन भएको 100 दिन पुगिसकेको छ। सरकारले आफ्नो 100 दिनको नाली बेली र सकारात्मक कुराहरूको वर्णन सुनाइसकेको छ र जनताले त्यो वर्णन सुनिसकेका छन्। तर केपी ओली नेतृत्वको सरकार गठन भएको 100 दिनमा पेट्रोलियम पदार्थको मूल्य 5 पटक वृद्धि भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा बजेट प्रस्तुत गरेको भोलिपल्टदेखि नै बजारमा मूल्यको चरम अभाव भइरहेको छ। यो यस पटकको मात्रै विकृति र विसंगति होइन, सधैँको व्यथिति हो यो। किन नेपालमा बजेट आइसके पछाडि कालो बजारियाको बिगबिगी तन्त्र बढी नै रहन्छ। तर सरकार सधैँको सरकार भन्दा यस पटकको सरकार बलियो सरकार, आत्मविश्वासले पनि बलियो सरकार, संख्यात्मक हिसाबले पनि 2/3 पुगेको सरकार, प्रधानमन्त्रीले पनि असाधारण विकास गरेर देखाउँछौँ भनेको सरकारले किन मूल्य वृद्धिलाई नियन्त्रण गर्न सकिरहेको छैन? आम जनताले केपी ओली नेतृत्वको सरकारलाई यही प्रश्न सोधिरहेका छन्, किन मूल्य वृद्धि भइरहेको छ? यस विषयमा जनताले के भन्छन्, हेरौँ जनताको यो विचार।
जो मूल्य वृद्धि जुन भइरहेछ यसमा म अलिकति अर्कै कुराबाट उठाउन चाहन्छु। यो सरकारमा रहँदा मात्र विरोध गर्ने र नरहँदा चाहिँ समर्थन गर्ने भन्ने कुरा होइन। अब सही कुराको चाहिँ समर्थन गर्नुपर्छ, जहाँ बाहिर बसेर पनि भित्र बसेर पनि, र गलत कुराको विरोध गर्ने हो। र जहाँसम्म यो पेट्रोलको वृद्धिको कुरा गर्नुभयो, अब नेपाल सरकारलाई घाटाको कुरा जहाँसम्म छ त्यो पनि सबैलाई सर्वविदितै छ। र यो त हाम्रो नेपालमा मात्र भएको होइन नि त, यो तपाईँको केही दिनदेखि नै तपाईँको अन्तर्राष्ट्रिय स्तरमा नै वृद्धि भएकोले वृद्धि भएको यहाँ पनि। र चाहिँ तपाईँको यो व्यापार घाटाको जहाँसम्म कुरा लाग्छ, यो तेल र पेट्रोलमा पनि तपाईँको हिजो न्युजमा सुन्नुभयो होला साथीहरूले, मासिक हाम्रो 18 करोड रुपियाँ जति घाटा छ अरे नेपाल आयल निगमलाई, त्यो कुरा पनि हामीले बुझ्नुपर्छ र यो किन पनि हो। र यदि सक्छ भने हामीले के का बारेमा चाहिँ बोल्नुपर्छ भने सरकारमा रहेका साथीहरूले पनि समर्थन गर्नु पर्यो र बाहिर बसेका साथीहरूले पनि के चाहिँ गर्नु पर्यो भने यो जुन भारततिर जुन निर्यात भइरहेको छ, जुन यो भनौँ न एउटा अवैध रूपले जुन निकासा भइरहेको छ, हाम्रो यहाँ तपाईँको 22 र 24 रुपियाँ लिटर सस्तो छ, उहाँ महँगो भएको कारणले जुन एउटा तस्करी भइरहेको छ त्यसलाई चाहिँ रोक्न अलिकति रोक्नको लागि हामीले आवाज उठायौँ भने सही कुरा हो। र यो महँगो भयो भन्ने कुरालाई लिएर चाहिँ अलिकति यताउता तोडफोड गर्ने, आन्दोलनमा उत्रिनको कुनै चाहिँ मलाई यो त्यति सार्थक चाहिँ लागेन।
अलिकति गर्ने भनेको 2 रुपियाँको लागि मात्र होइन, यदि गर्छौ भने ग्यासको लागि गर र अन्य कुरामा गर। यो मलाई चाहिँ आन्दोलन गरेको चाहिँ अलिकति चित्त बुझेको छैन होइन। सरकारले पनि यो सजिलैसँग सुन्ने चाहिँ मलाई लाग्दैन।
निश्चय पनि अहिले अनावश्यक रूपमा मूल्यवृद्धि जुन बढिरहेको छ त्यो एउटा राज्यको आफ्नो शक्तिको आडमा जे पनि गर्न सकिन्छ भन्ने कुरा अहिले देखिएको छ। आर्थिक समृद्धिको कुराहरू गरिरहेको थियो जुन अहिलेको शक्तिशाली बनिने हाम्रा देशका शासकहरूले, तर अहिलेको समृद्धि भनेको मूल्यवृद्धि बढाउनु हो। अहिले म विद्यार्थी छु, अहिले विद्यार्थीको लागि एक रुपियाँ पैसा पनि त्यति महत्त्वपूर्ण हुन्थ्यो, त्यो महत्त्वपूर्ण अहिले आकाशिको भाव बढेको छ। किनकि हिजो त्यही काङ्ग्रेसले एउटा 2 रुपियाँ भाव पेट्रोलियममा बढिरहँदाखेरि नेविसङ्घ अखिल क्रान्तिकारीको र एनएससीबीका विद्यार्थीहरू टायर बालेको थियो। आज कहाँ गए ती विद्यार्थीहरू, जहाँ चाहिँ आज 98बाट 113 रुपियाँ हुँदाखेरि लगभग लगभग 18 रुपियाँ प्रतिशत बढी 18 रुपियाँ मूल्य वृद्धि गरिरहँदाखेरि त्यो विद्यार्थी सङ्गठनहरू कहाँ गयो भन्ने म प्रश्न गर्न गइरहेको छु।
आएको हो कि केही जनता अन्धधुन्द छन् अहिले होइन, पटक पटक बढिरहेछ, त्यो हामी पनि अन्धधुन्द छौँ, हामीलाई पनि त्यस्तो केही अब अनमलमा छौँ हामी पनि, किन बढेको, पटक पटक बढिरहेछ, हप्ता दुई हप्ताको फरकमा चाहिँ बढिरहेछ, यो कसैले केही बुझ्नै सकेको छैन।
पेट्रोलियम पदार्थ हाम्रो देशको उत्पादन होइन, यहाँ चाहिँ यो विदेशी मूल्य निर्धारण हुँदाखेरि विदेशमा नै मूल्य वृद्धि हुँदाखेरि चाहिँ यो स्वाभाविक बढ्छ भनेर चाहिँ पेट्रोल आयल निगमले जानकारी दिइसकेको छ। त्यसो हुनाले अन्तर्राष्ट्रिय मूल्य वृद्धि हुँदा चाहिँ देशमा नै मूल्य वृद्धि भयो भनेर जानकारी दिइसकेपछि यसलाई हामीले अब यो गलत हो भनेर भनिरहन पनि सकिरहेको छैनौँ। त्यही नै हो, मूल्य वृद्धि नेपाली जनताको लागि गलत छ, तैपनि गलत हुँदा हुँदै पनि अन्तर्राष्ट्रिय मूल्य वृद्धि भइरहँदा नेपालमा पनि त्यो लागू हुन्छ भनेर चाहिँ सरकारले आयल निगमले जानकारी दिएपछि यो ठिकै होला भन्ने लाग्छ।
चाहिँ विशेष गरेर पेट्रोलियम कारोबार गर्ने जुन व्यवसायहरू हुन्छ ठुलो, तिनी व्यवसायहरू चाहिँ कतै यो सरकारको कुनै मान्छेहरू हो कि अथवा यो सरकारसँग झुकाव राख्ने मान्छे हो कि, जस्तो नाकाबन्दी हुँदै गर्दाखेरि पनि विराट पेट्रोल पम्पलाई चाहिँ नि बगैँचासँग उसले चाहिँ नि दिइराखेको थियो होइन, कुनै त्यो नमिल्ने कुरा पनि दिइराखेको थियो त्यतिखेर चाहिँ विराट पेट्रोल पम्पलाई। भनेपछि यो सरकारको कतै नभए कतै यो पेट्रोलियम पदार्थसम्म यो सरकारको चाहिँ मान्छेहरूको हालिमुहाली छ जस्तो लाग्छ मलाई। त्यस कारणले एकै महिना नहुँदाखेरि 3-4 पटक बढिराखेको छ। यो चाहिँ एकदमै नराम्रो कुरा हो, यो चाहिँ एकदम हानिकारक छ। यसले चाहिँ अब मान्छेहरूको जस्तो मान्छे सडकमा नआउला भन्न पनि सकिन्न, धेरै फ्रस्ट्रेट भइसक्यो मान्छेहरू होइन।
यो के भयो भन्दाखेरि यो वाम सरकारको अराजकता, कम्युनिस्ट अधिनायकवाद नेपालमा लागू भइसकेपछि जनताको ढाड सेक्ने गरी मूल्यवृद्धि भइरहेको छ, जसले गर्दा यिनीहरूले चाहिँ अनेक सपना देखाएर यो कम्युनिस्ट अधिनायकवाद लाद्न खोजिरहेका छन्। यसको चाहिँ हामी नेपाल विद्यार्थी सङ्घ घोर भर्त्सना गर्छौँ, हामी विद्यार्थीहरू घोर भर्त्सना गर्दछौँ। जनताको ढाड सेक्न पाइँदैन, कम्युनिस्ट अधिनायकवाद मुर्दाबाद।
वास्तवमा जुन यो नयाँ सरकार कम्युनिस्ट वामपन्थीहरूको सरकार आइसके पछाडि अनवरत रूपमा निरन्तर श्रृङ्खलाबद्ध तरिकाले 5 चोटिसम्म मूल्य वृद्धि भएको छ, विशेष गरी पेट्रोलियम पदार्थमा। यो चाहिँ वास्तवमा यो सरकारको यो उपभोक्ताको लागि हितका पक्षमा नहुने ढङ्गबाट जुन गरिरहेको छ, यो अन्तर्राष्ट्रिय रूपमा यसले चाहिँ जुन हामी त अलिकति आत्मनिर्भर छौँ, विदेशीसँग चाहिँ यता ल्याइरहेछौँ, भारतबाट ल्याइरहेछौँ, त्यो ठिक ढङ्गको डिल गर्न नसकिरहेको परिस्थिति छ। यो चाहिँ सरकारको नालायकीपन हो, वास्तवमा कमजोरी हो। जसरी चाहिँ सरकारले एउटा ठिक ढङ्गबाट डिल गरेर यसको मूल्य समायोजन गर्नको लागि पहल गर्न सक्थ्यो, त्यसमा उदासीन सरकार भएकै हो, गर्न सक्ने कुरा पनि नगरिरहेको परिस्थिति छ। अस्ति मोदीको भिजिट हुँदाखेरि यहाँ सबै सम्पूर्ण उपत्यकामा चाहिँ बन्द गरेर सर्वसाधारण जनतालाई रोडमा समेत तपाईँको चाहिँ हिँड्न नसक्ने परिस्थिति सिर्जना गराएर तपाईँको बन्द गर्न सक्ने, त्यही मोदीसँग त्यही भारतबाट चाहिँ ल्याउने तेलको लागि चाहिँ ठिक ढङ्गको डिल किन गर्न नसक्ने? तसर्थ यो सरकार निरङ्कुश हो, कमजोरी हो, सरकारको नालायकीपन हो।
पर्ने जनतालाई भनेको छ होइन, दैनिक रूपमा बढिरहेछ होइन। अब नेपालका धेरैजसो मानिसहरू गरिबीको रेखामुनि छन्, त्यही माथि पेट्रोल डिजेलहरूको आयातले गर्दाखेरि के अरे बजेटमाथि पनि प्रभाव परिरहेको छ। र यो हामीले दैनिक विद्यार्थी लगायत सब जम्मू कर्मचारीको तलब पनि बढेको छैन, त्यसमा पनि पेट्रोलको भाउ बढाउँदै जाने हो भने हामीलाई काठमाडौँमा भनौँ न अब देशकै लागि पनि घाटा छ र यो यसको लागि हाम्रो एकदम व्यापक विरोध छ जनताको तर्फबाट।
खास कुरा के हो भने यो आम मजदुरी गर्ने हामी जस्ता विद्यार्थीहरूलाई एकदम साह्रो पर्ने गाह्रो पर्ने अवस्था आयो। त्यसैले यो चाहिँ सरकारको नालायकीपन हो, यसमा कुनै तुक छैन। शेरबहादुर देवालले भने जस्तो कम्युनिस्टको शासन आएपछि सास फेर्न पाइँदैन भनेको अब मजदुरी गर्ने विद्यार्थीले हामी जस्तो स्वरोजगार भएर काठमाडौँमा बसिरहेका, नेपालमै बसिरहेका अरू युवाहरूलाई पनि साह्रो पर्न जान्छ सबैलाई। त्यसैले जति सक्दो चाँडो हुन्छ यो मूल्यलाई समायोजन गरिदिनुपर्छ।
छ नि, यसले विद्यार्थीदेखि लिएर हरेक आम नागरिकलाई एकदम होइन एकदम गाह्रो परेको छ। त्यसर्थ अहिले यो इन्डियाबाट मोदी आउँदाखेरि चाहिँ जय जयकार गर्ने होइन, अहिले चाहिँ नागरिकलाई पेल्ने किसिमको जुन तरिकाले अहिले ओली सरकारले गरेको छ, यसको विरुद्धमा विद्यार्थी साथीहरू, नेवी साथीहरूले यसको अझ हामीले आन्दोलन गरेका पनि छौँ, उता तलतिर पनि गरेका छौँ होइन। र त्यसो प्रकारले अब यदि मूल्य वृद्धि कम भएन भने के भन्दा कडाभन्दा कडा पनि हामीले यहाँ आफ्नो कदम चाल्न सक्छौँ भन्ने म भन्न चाहन्छु।
वास्तवमा यो मलाई के लाग्छ भने यो जुन यो विश्व बजारमा कच्चा तेलको मूल्यको अब जस्तो मूल्य वृद्धि हुन्छ भने सो त अब विश्व बजारमै पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुनु स्वाभाविक हो। त्यो मात्रै नभएर जस्तै आइओसीले जुन नेपालमा पठाउँछ, आइओसीमै जुन पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ भने त्यसलाई खासै यसलाई यो ठुलो इस्यु बनाउन पर्छ जस्तो मलाई लाग्दैन। तर एउटा कुरा के भन्दा कम्तीमा यो समायोजन गर्दाखेरि होइन, यो जुन नेपाल आयल निगम छ, अब मूल्य घट्दाखेरि चाहिँ या अब जस्तो कच्चा तेलको मूल्य घट्दाखेरि अब त्यो चाहिँ पेट्रोलियम पदार्थको जुन मूल्य छ त्यो नघटाउने, बढ्दा चाहिँ झ्याप्प बढाइहाल्ने, यो चाहिँ अलिकति वैज्ञानिक चाहिँ छैन।
दर्शकवृन्द, हामी माउन्टेन टेलिभिजनको विशेष प्रस्तुतिमा छौँ र आजको यस श्रृङ्खलामा हामी मूल्य वृद्धि किन भइरहेको छ, यो आकाशीयको मूल्यले आम सर्वसाधारणको ढाड सेक्ने काम गरिरहेको छ, किन सरकार उदासीन बनिरहेको छ भन्ने विषयमा हामी तपाईलाई जानकारी गराइरहेका छौँ। सरकार भन्छ अथवा भनौँ जनता भन्छन्, सरकार किन 100 दिनमा पटक पटक 5 पटकसम्म मूल्य वृद्धि भयो? तर आयल निगम भन्छ यो त मूल्य वृद्धि नै होइन, समायोजन हो। जनता भन्छन् यो दाल, चिनी, चामल र तरकारीको मूल्य किन बढ्यो?
होलसेल व्यापारी भन्छन् इन्डियाबाट नै सामान आएको छैन, खुद्रा व्यापारी भन्छन् होलसेलरले हामीलाई सामान नै उपलब्ध बनाएको छैन। तर तिनै सर्वसाधारण आम जनता र उपभोक्ताहरूको ढाडमा यो मूल्य वृद्धिले सेकिरहेको छ, चोट पुर्याइरहेको छ। जो निमुखा गरेर खाने, दिन दुःख गरेर आफ्नो परिवार चलाउने आम सर्वसाधारणलाई यो मूल्य वृद्धिले अत्यन्त अप्ठ्यारो परिस्थिति सिर्जना गरेको छ। आखिर किन बढिरहेको छ त नेपालमा पछिल्लो समय मूल्य वृद्धि? हेरौँ यो रिपोर्ट। जब जब नयाँ आर्थिक वर्षको बजेट घोषणा हुन्छ, त्यसपछि केही न केही बहानामा मूल्य वृद्धिको थाम्नै नसकिने भारीबाट सर्वसाधारण थिचिने गरेका छन्। आर्थिक वर्ष 2075-76 का लागि घोषणा भएको बजेटपछि बजारमा अहिले पेट्रोल र डिजेल तथा तरकारीमा बढेको मूल्यले उपभोक्ता अत्तालिएका छन्। प्रति लिटर 97 रुपैयाँमा पाइने पेट्रोल अहिले 113 रुपैयाँ पुगेको छ। तरकारीमा प्रति केजी 5 देखि 10 रुपैयाँले मूल्य वृद्धि भएको छ। निमुखा जनताको ढाड सेक्ने गरी भएको मूल्य वृद्धिको चौतर्फी आलोचना भइरहेको छ। दैनिक जीवनमा अति आवश्यक यी वस्तुहरूको मूल्य वृद्धिबाट सर्वसाधारणले खरो आक्रोश व्यक्त गरेका छन्।
बढेछ, खुर्सानीमा पनि बढेछ, तरकारी किन्दा पनि बढेछ, सामान किन्न लागेको त्यसमा पनि बढेछ, घटे त छैन।
सरकारले संघीय संसदमा बजेट प्रस्तुत गरे लगत्तै व्यापारीहरूले खाद्य वस्तुमा अस्वाभाविक ढंगले मूल्य वृद्धि गरेका छन्। दैनिक उपभोग्य वस्तुमा चामल, दाल, तेल लगायतका वस्तुमा मूल्य वृद्धि गरिएको छ। तेलमा प्रति कार्टुन 200 रुपैयाँ तथा चामलमा 25 केजीको प्याकमा 100 देखि 150 भन्दा बढी मूल्य तिर्नु परेको उपभोक्ताको गुनासो छ। त्यस्तै अन्य उपभोग्य वस्तुमा पनि मनोमानी रूपमा मूल्य वृद्धि भएको छ।
खै अनुगमन सरकारले अनुगमन गरे जस्तो लाग्दैन। बजेट भाषण आउने लगत्तै यसरी मूल्यहरू वृद्धि भइरहेछ। यसमा सरकारले धेरै ध्यान दिनुपर्ने भयो।
उपभोक्ता अधिकार कर्मीले भने अस्वाभाविक मूल्य वृद्धि हुनुमा सरकारकै ठूलो जिम्मेवारी रहेको आरोप लगाएका छन्। दैनिक उपभोग्य वस्तुमा 15 देखि 20% सम्म मूल्य वृद्धि हुँदा समेत अनुगमनलाई तीव्रता नदिनुले सरकार र व्यापारीहरूको मिलो मतोमै मूल्य वृद्धि भएको उनीहरूको दावी छ।
त सक्रिय उहाँ व्यापारीसँग बढी के छ भने उहाँ सक्रिय हुनुभयो, व्यापारीको प्रमोसनलाई बढी सक्रिय भएको जस्तो देखियो। रिजल्ट के भयो यसको नतिजा के भयो भने नतिजा भाउ वृद्धि उपभोक्ताले बढी तिर्नु पर्यो। हिजोको स्वाभाविक रूपले किलोको चामलमा 15% 20% तिरेर खान पर्ने स्थिति आयो। यो आफैमा दुर्भाग्य हो र अहिले सरकारको सक्रियता नभएको कारणले बजार अनुगमन पनि यसको लागि एउटा धेरै मध्येमा एउटा ऊ हो। अहिले किनेको मूल्यभन्दा आखिर बजेट भाषण गरेको त धेरै समय त भएको छैन, थोरै मात्रै हो समय त। तर के हो भने बजेटमा भाषण गर्नेसँगै अत्याधिक रूपले चाहिँ के छ भने जुन बढ्ने काम हो यो दूषित नियतले भइरहेछ। यो बजार करेक्सन गर्नु चाहिँ अब सबैले जरुरी छ र विशेष गरी मिडियाले अझ कसरी बढी भाउ भइरहेछ। हामीले के देख्यौँ भने 15 देखि 25% वृद्धि भएको देखिया छ। त्यो एकदमै अनुचित हो जुन काम भइरहेछ, यो सरकारको साथ पाएर जुन काम भइरहेछ यो गलत हो।
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले भने आइतबारदेखि बजार अनुगमन सुरु गरिएको जनाएको छ। अनुगमनका क्रममा दोषी देखिए त्यस्ता व्यापारीलाई कडा कारवाही गरिने विभागको भनाइ छ।
बजेट वक्तव्य आउँदैमा मूल्य वृद्धि गरिहाल्नुपर्ने र खास गरी बजेट भनेको चाहिँ आर्थिक वर्षको सुरु हाम्रो त साउनबाट सुरु हुन्छ र हाम्रो यहाँ प्रथा चाहिँ के हो भने बजेट आज आयो भने भोलिबाटै हरेक कुरोमा वृद्धि हुने खालको परिपाटी छ र त्यस्तो बजारमा सुनिन आएको छ। अब त्यसलाई चाहिँ यथार्थ के हो पत्ता लगाएपछि जसले चाहिँ मूल्य वृद्धि गरेर बेचेको छ प्रमाणसहित हामीले भेट्यौँ भने त्यस्तोलाई चाहिँ कारवाहीको दायरामा ल्याउँछौँ हामी।
साना व्यापारीहरूले भने सरकारी अनुगमन औपचारिकतामा मात्र सीमित भएको टिप्पणी गरेका छन्। ठूला व्यापारीहरूलाई उन्मुक्ति दिने र अनुगमनको नाममा साना व्यापारीलाई मात्र दुःख दिएर मूल्य वृद्धि नियन्त्रण नहुने उनीहरूको भनाइ छ।
कर्मचारी सबै मिलेर यो भएको हेर्नु नभए पार यस्तो एक्कासी यति सस्तो सस्तो सामान एक हप्तामा बजेट भाषण आपस बढाउनु पर्छ त, तिनीहरूका स्टक थिएन त पहिले, ल भन्नु त। त्यो अब के कुरा गर्ने, यो गलतै सरकार हो। सबै अब मान्छे मारे तिनै साँचा, अब महँगी गराए तिनै साँचा, सबै सरकार उक्तिलो भयो नि। हामी सानातिना बोलेर भनेर केही देखाएर हुनेवाला छैन।
सरकारले प्रस्तुत गरेको बजेटका विषयमा संघीय संसदमा छलफल जारी रहेकै अवस्थामा मूल्य वृद्धि हुनुलाई स्वाभाविक मान्न सकिँदैन। मौका मिल्ने बित्तिकै मनोमानी मूल्य वृद्धि गरेर उपभोक्ताको ढाड सेक्ने व्यापारीलाई कारवाहीको दायरामा ल्याउन नियमनकारी निकाय सक्रिय बन्नु जरुरी छ। यदि अनुगमनका नाममा हुने कर्मकाण्डी अनुगमनले मात्रै उपभोक्तालाई शीतलता दिन सक्दैन। दर्शकवृन्द, विकास र सुशासनका ठूला ठूला भाषण गरेर नथाक्ने हाम्रो सरकार किन अवैज्ञानिक ढंगबाट छोटो समयमा भइरहेको मूल्य वृद्धिको विषयमा कान थुनेर बसिरहेको छ? कतै व्यापारी र सरकार बीचको मनोमानी ढंगबाट कालो बजारिया तन्त्र मौलाएको त छैन भनेर आम जनताले प्रश्न गरिरहेका छन्। सरकारले यो प्रश्नको जवाफ दिनै पर्छ। तिनै जनताको मतबाट सरकार गठन भएको हो। अवैज्ञानिक र अव्यवस्थित ढंगले यति छोटो समयमा मूल्य वृद्धि हुनु यो कालो बजारिया बाहेकको अर्को कुनै पनि कारण बन्न सक्दैन। यस विषयमा नेपाल सरकारका कृषि मन्त्री चक्रपाणी खनालले के भन्नुहुन्छ त हेरौँ उहाँको भनाइ।
अहिले चाहिँ जुन उत्पादन गर्ने किसानहरू र उपभोक्ता बीचको चाहिँ अन्तर धेरै ठुलो भेटियो। कमसेकम 3वटा लेयर त्यसभित्र छ जसले किसानले उत्पादन गर्छ र यो बजारसम्म आइपुग्दा 3-4वटा चाहिँ सिफ्ट भएर यहाँ आइपुग्छ र यो यति महँगोमा बजारमा आइपुग्छ कि यसभित्र पनि फेरि बजारहरू स्टलहरू कब्जा गर्ने र एउटा स्टलको 8 देखि 10,000 11,000 त्यसको स्पेस हेरिकन समितिलाई बुझाउनु र बाँकी 1 लाखसम्म यहाँहरूले सुनिहाल्नुभयो, 1 लाखसम्म लिएको छ, 2 लाखसम्म लिएको छ। ती मान्छेहरू अहिले हामीले चाहिँ यो अनुसन्धान थालेपछि क्रमशः आएर आफू बस्ने र चाहिँ अहिले ढाँट्न सकिन्छ कि केही दिनलाई भन्ने त्यो चाहिँ मैले फेला पारेँ यहाँ, त्यो सम्भव छैन। अब यो नीतिमै जान्छ। 15 वर्षको लागि भनेर कार्यविधि बनाइएको रहेछ, पछि यो 15 वर्ष खारेज हुन्छ, नयाँ कार्यविधि बन्छ र किसानहरू जसले चाहन्छ कि हामी यहाँ चाहिँ स्टल लिएर बेच्न तयार छौँ भन्ने किसानहरूलाई गोला प्रथाद्वारा उपलब्ध बनाइन्छ र जो पुस्तौनी उनको पेसाको रूपमा यहाँ बसेका छन् उनीहरूलाई पनि हटाउने हाम्रो मनसाय होइन कसैलाई पनि। किसानहरू मर्कामा पर्ने कुरो हामी त्यो पनि गर्दैनौँ। उपभोक्ता र किसानको सिधा सम्बन्ध हुनु पर्यो। यो बिचमा जुन चाहिँ ठुलो चलखेल भएको छ, 3वटा लेयर बनाइएको छ, 3-4वटा, यसलाई तुरन्त अन्त्य गर्नुपर्छ। त्यसको लागि हामीले अहिले अनुगमनबाट सुरु गरेका छौँ। यी पसलहरू जसरी राखिएका छन् त्यो सरकारको पनि दायित्व हो, मन्त्रालयले एउटा दायित्व लिन्छ र सम्बन्धित जसको नाममा पसल पर्छ त्यसलाई एउटा विधि विधान त्यसलाई दिइन्छ। यो विधिभित्र रहनुहुन्छ भने पसल गर्नुहोस्, होइन भने सिधै हटाइन्छ र अर्कोलाई जसले त्यो विधिको पालना गर्छ उसलाई पसल दिइन्छ र यदि उसले गरेन भने, त्यो पुरा गरेन भने त्यो पसल भले त्यो खाली रहोस्, खाली रहन सक्छ, तर हामी चाहिँ त्यो हामीले तोकेको मापदण्ड पुरा गरेन भने त्यो पसल हामी दिँदैनौँ।
दर्शकवृन्द, यो देशमा कर्मचारी छ, संयन्त्र छ र त्यो संयन्त्रबाट वैज्ञानिक ढंगले यहाँको व्यवस्था चल्नुपर्ने हो। तर अस्वाभाविक ढंगले यति छोटो समयमा मूल्य वृद्धि हुँदा त्यो संयन्त्र के हेरेर बसिरहेको छ? अझ भनौँ, नियमनकारी निकायले किन नियमनमा खासै चासो देखाउन सकिरहेको छैन? यहाँ मानव अधिकारका ठूला ठूला र चर्का चर्का भाषण गर्ने मानव अधिकार कर्मीहरू कता हराएका छन्? यो आफैमा प्रश्नको विषय बनिरहेको छ। अबको क्रममा हेरौँ प्रेमलाल महर्जन, जो अध्यक्ष हुनुहुन्छ उपभोक्ता संरक्षण संघको, अबको क्रममा उहाँको भनाइ प्रस्तुत गर्न चाहन्छौँ।
नेपाल आयल निगम भनेको नेपाल सरकारको स्वामित्व हो नि, पूर्ण स्वामित्व भएको संस्था हो। हिजोका दिनमा नेपाल सरकारले हस्तक्षेप गरेर मूल्य वृद्धि रोक्ने काम गर्थ्यो र अनुदान दिन्थ्यो। अहिले नेपाल आयल निगमले मूल्य समायोजनको नाममा जुन किसिमले सरकार 100 दिन भयो, अस्ति हिजो छैटौँ पटक चाहिँ मूल्य वृद्धि गरेको छ। मूल्य समायोजनको नाममा, अटो प्राइसिङ सिस्टमको नाममा। त्यो अटो प्राइसिङको कुरामा मेरो भनाइ के छैन।
तर मेरो भनाइ कहाँ रहन्छ भने राज्यले एउटा कुरा के विचार गर्नुपर्छ भने जनताले कति ठेक्न सक्छ भन्ने कुरा विचार गर्नुपर्ने थियो। र नेपाल सरकारको अहिले प्रधानमन्त्री जो द्वितीय बहुमत प्राप्त प्रधानमन्त्री छ, 5 वर्षको लागि ग्यारेन्टेड ऊ सरकारमा बस्छ, हामी त्यसरी आशा गरौँ। र यो सुदृढ सरकार हो। यो सरकारको प्रमुखले पनि के विचार गर्नुपर्दछ भने मैले बोलेका दुईटा कुराहरू, एउटा सुशासन र विकासको कुरा उहाँले गर्नुभएको छ। यदि साँच्चीकै यो देशमा सुशासन चाहिन्छ भने र विकास चाहिन्छ भने विकास र सुशासनको लागि अनिवार्य आवश्यकता भित्रको परेको यो पेट्रोलियम प्रोडक्ट्समा नेपाल सरकारले हस्तक्षेप गर्नुपर्दछ। पहिलो कुरा, म 4 वर्ष अगाडिको कुरामा जान्छु। 4 वर्ष अगाडिको सरकार त्यो जुनसुकै सरकार होस्, अर्थात् अझ म भनौँ केपी ओलीकै सरकार थियो। त्यो सरकारको पालामा राज्यले हस्तक्षेप गरेर $137 प्रति ब्यारेल तेलको मूल्य पुग्दाखेरि त्यो बेलामा अन्तर्राष्ट्रिय बजारको मूल्य अनुसार नेपालमा जम्मा 108 रुपियाँ प्रति लिटर पेट्रोलको भाउ तय गरेको थियो। र त्यसमा चाहिँ आयल निगमले महिनाको 1 अरब रुपियाँसम्म चाहिँ घाटा नोक्सानी खाएको थियो। यद्यपि सरकारले आफैले नेपाल आयल निगमलाई बचाउनको लागि नगद अनुदान दिएर 1 अरब रुपियाँ नै नगद अनुदान दिएर बचाएको थियो, आम उपभोक्तालाई राहत दिएको थियो। आजको अवस्थामा हिजोकै कुरा गर्दाखेरि, हिजो मूल्य वृद्धि हुँदाखेरिको अवस्थाको कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा जम्मा जम्मी युएस डलर प्रति ब्यारेल $75 थियो हिजोको मूल्य। र हिजो मूल्य कायम कति गर्यो? 113 रुपियाँ। तपाईँ आफै विचार गर्नुहोस्, कहाँ $137 प्रति ब्यारेल हुँदाखेरि 108 रुपियाँ पेट्रोलको मूल्य, कहाँ $75 प्रति ब्यारेल मात्र हुँदाखेरिको 113 रुपियाँ प्रति लिटर पेट्रोलको मूल्य। यसको अर्थ राज्यले निगमलाई छाडा छोडेको म भन्दिनँ, तर आम नागरिकलाई जति शोषण गरे पनि हुन्छ, तिमी आफै सस्टेन हो भनेर भने हो। यदि नेपाल आयल निगमलाई मात्र सस्टेन बनाउने हो भने अरू सार्वजनिक उद्योगहरू पनि त छ नि, तिनीहरूलाई किन सस्टेन गर्न दिएन? त्यहाँ राजनीति भर्टिकेनहरू किन गरियो? यो कुरामा चाहिँ राज्यले चाहिँ हेर्नु पर्दैन थियो। एउटा पक्षको यो कुरा गरेर अर्को पक्ष 2.75 करोड नेपालीलाई प्रभावित पार्ने यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि जो छैठौँ पटक भएको छ, त्यसले आम सरोकारका दैनिक जीवनसँग सरोकारका कुराहरूमा यसले असर पार्छ, सामाजिक जीवनलाई यसले नकारात्मक असर पार्दछ, दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि हुन्छ। अस्तिको बजेटले 15 गतेको चाहिँ राष्ट्रिय बजेटले नै खाद्यान्न लगायतका मूल्यमा 10 देखि 15% मूल्य वृद्धि भइसकेको छ रातारातै, र कहीँ कहीँ खाद्यान्न लुकाउने काम समेत भइसकेको अवस्था छ। त्यो अवस्थामा यो त छानामाथि गजुर हाल्ने काम चाहिँ स्वयं राज्यले गर्यो, मूल्य वृद्धि गरेर, पेट्रोलियम प्रडक्टको मूल्य वृद्धि गरेर, जसले गर्दाखेरि आम उपभोक्ताको त हात त सेकिन्छ सेकिन्छ नै, साथसाथै लोकतान्त्रिक गणराज्यलाई सुदृढीकरण गर्नको लागि 2/3 बहुमत प्राप्त सुशासन र विकासको लागि म काम गर्छु भनेर भनेको सरकारलाई यसले ठुलो चाहिँ असर पार्छ। जनताको नजरमा सरकारप्रति नकारात्मक प्रभाव पर्छ। महालेखा नियन्त्रण कार्यालयले अथवा नेपाल सरकारले नै अथवा अख्तियारले नै अथवा चाहिँ अन्य निकायले तिमीहरू बोनस नबाँड है भन्नुपर्ने अवस्था थियो नि त, छ नि अहिले पनि। त्यो किन भन्यो? एकातिर घाटा देखाउँदै जाने सार्वजनिक रूपमा, अर्कोतिर नाफा देखाउँदै जाने आन्तरिक रूपमा, र आन्तरिक रूपमा बढेको त्यो नाफा जुन छ त्यो चाहिँ आफू भित्रभित्रै चाहिँ सेवा सुविधा वृद्धि गर्ने, बोनस खान तयार भएर बस्ने। यो अवस्थामा नेपाल आयल निगम छ। मैले नेपाल आयल निगमकै कुरा गर्दाखेरि र त्यहाँ चाहिँ नाफा के अरे बोनस खानको लागि कोही पनि त्यो ऊ छैन। अनुचित के अरे अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दै गयो, राज्यले ठेक्न सकेन, उपभोक्ताले ठेक्न सकेन,
निगमले ठेक्न सकिएन भनेर एउटा चाहिँ पेट्रोल फन्डको सिर्जना गरेको छ, जो आम उपभोक्ताबाट पैसा लिएको छ। पेट्रोल फन्ड त्यो 4 अर्ब रुपियाँभन्दा बढी भइसकेको छ। त्यही पैसा अहिलेको लागि नेपाल आयल निगम साँच्चीकै घाटा खाएको छ। महिनाको हिजोको मितिबाट महिनाको 18 करोड रुपियाँ घाटा खानेवाला छ। उसैको भनाइ, मेरो भनाइ होइन, उसैको भनाइ, निगमको भनाइ। त्यो 18 करोड रुपियाँ, 4 अर्ब रुपियाँ जो चाहिँ उठिरहेछ, सञ्चितमै छ 4 अर्ब, अझ उठ्दैछ, हरेक दिन उठ्छ, करोडमा उठ्छ। त्यही तपाईँको 18 करोड रुपियाँ त्यसमा समायोजन गरिदिए भए के बिग्रिएको थियो र?
दर्शकवृन्द, अस्वाभाविक रूपमा बढेको र अवैज्ञानिक रूपमा बढेको मूल्यले आम मानिसको सामाजिक जीवनमा कस्तो प्रभाव पार्ला त्यो शब्दमा वर्णन गर्न सकिन्न। मानिस बिहान उठेदेखि बेलुकी सुत्ने बेलासम्म त्यो मूल्य वृद्धिले उसको दैनिक जीवनमा र उसको व्यवहारमा प्रभाव पारि नै रहेको हुन्छ। उसको मनोवैज्ञानिक, आर्थिक र सामाजिक जीवनमा उसले यस्तो नकारात्मक विषयहरूको प्रवेश गराउँछ, त्यो भयवह हुन्छ। त्यसप्रति सरकार सजग बन्नु जरुरी छ। सरकारको मात्र कुरा होइन दर्शकवृन्द, यति बेला प्रदेश र प्रतिनिधि सभाको निर्वाचनबाट सातवटै प्रदेश र संघीय सरकारमा प्रतिपक्षीको भूमिकामा रहेको नेपाली कंग्रेस यति बेला निरीह जस्तै देखिएको छ। भनिन्छ संसद सरकारका लागि भन्दा पनि प्रतिपक्षका लागि हो, जहाँ सुशासन, विकास, स्थायित्व र विकृति र विसङ्गति, अझ भनौं सरकारका कमी कमजोरीलाई कोट्याएर सरकारलाई सुशासन र गतिशील बनाउनका लागि प्रेरणादायक स्रोत बन्न सक्नुपर्छ प्रतिपक्ष भनेर भनिन्छ। तर यसपटक प्रतिपक्ष भने निकै कमजोर जस्तै देखिएको छ। संसदमा नेपाली कंग्रेसका केही नेताहरूले छिटपुट रूपमा आफ्नो व्यक्तिगत धारणा प्रस्तुत गरे पनि पार्टीको तर्फबाट भने यो मूल्य वृद्धिको बारेमा कुनै यथेष्ट धारणा किन सार्वजनिक हुन सकेन? नेपाली कंग्रेस आफै प्रजातान्त्रिक समाजवादको कुरा गरेर कहिल्यै नथाक्ने, तर अस्वाभाविक र अवैज्ञानिक ढङ्गबाट यति छोटो समयमा बढेको आकाश छुने बराबरको मूल्यको किन विरोध गर्न सकिरहेको छैन? अबको क्रममा हेरौँ यो रिपोर्ट। संसद प्रतिपक्षको भन्ने गरिन्छ, तर संघीय संसददेखि सातवटै प्रदेश सभामा प्रमुख प्रतिपक्षको कुर्सीमा रहेको कंग्रेसले आफ्नो भूमिका निर्वाह गर्न सकिरहेको छैन। संसदमा सत्ता गठबन्धन दल नेपाल कम्युनिस्ट पार्टी र संघीय समाजवादी फोरमको 2/3 भन्दा बढी मत रहेको छ। अर्थात् 275 सदस्य प्रतिनिधि सभामा सत्ता गठबन्धन दलको मात्र 190 सिट रहेको छ। साथै राजपा नेपाल र अन्य स्वतन्त्र सांसदहरूको पनि सरकारलाई साथ रहेको छ। बलियो सरकारको अगाडि संसदमा प्रतिपक्ष निकै कमजोर देखिएको छ। प्रमुख प्रतिपक्षको कुर्सीमा रहेको कंग्रेस सरकारको अगाडि निरीह जस्तै देखिएको छ प्रतिपक्ष दल नेपाली कंग्रेस। सार्वजनिक कार्यक्रममा कंग्रेस नेताहरूले सरकार तानाशाही बन्न खोजेको भन्दै भाषणबाजी गरे पनि संसदमा स्पष्ट धारणा राख्न सकिरहेका छैनन्।
लाई पर्ने कुराहरू, जनमुखी कार्यक्रमहरू अथवा संविधान सम्बन्धी कार्यक्रमहरू, जस्तो अहिले सर्वोच्च अदालतको प्रधान न्यायाधीश भर्ना गर्नलाई डिले गरेको छ, कुनै त्यो तात्विक फरक केही पनि भएको छैन। सङ्घीयतामा गएको छ मुलुक भनिएको छ, कागजी रूपमा गएको छ। मुख्यमन्त्रीहरू नै सबै अहिले पुरा उनीहरूले चाहिँ केही पनि छैन, हाम्रो कामै केही पनि भूमिका नै भएन भन्दैछन्। प्रतिपक्षले सशक्त रूपमा, आधिकारिक रूपमा, पार्टीगत रूपमा पास गरेर त्यो सम्बन्धी पुरा प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्छ। त्यही प्रतिपक्षको भूमिका।
सरकारले ल्याएको नीति तथा कार्यक्रममा मौन समर्थन गरेको कंग्रेसले बजेटमा पनि आफ्नो स्पष्ट धारणा प्रस्तुत गर्न सकिरहेको छैन। साथै संवैधानिक निकायमा रिक्त रहेको पदमा नियुक्ति, मूल्य वृद्धि, कालो बजारिया लगायतका विषयमा समेत संसदमा आवाज उठाउन सकिरहेको छैन। आखिर कंग्रेसले किन प्रतिपक्षको धर्म समेत पूरा गर्न सकिरहेको छैन त?
साथीभाइहरूले नेपाली कङ्ग्रेसलाई अहिले सहयोग गरेको अवस्थामा होइन। हामीभन्दा प्रतिपक्ष मिडिया हुनुपर्ने हो। प्रधान न्यायाधीश बनाउने कुरा नेपाली कङ्ग्रेसले हो, उहाँले प्रस्ताव ल्याउनु पर्दैन। अख्तियार बनाउने कुरा नेपाली कङ्ग्रेसले ल्याउने कुरा हो। नियमावली हामीले ल्याउने कि उहाँहरूले ल्याउने हो? नियमावली त बाबु पार्टीले ल्याउने कुरा हो नि।
आकाशको मूल्य वृद्धि भयो भन्ने कुरा संसदमा काङ्ग्रेसले किन कुरा उठाएन?
राजनीतिक विश्लेषकहरू भने निर्वाचनमा पराजय भएको कंग्रेस बलियो सरकारको अगाडि मनोवैज्ञानिक रूपमै कमजोर देखिएको विश्लेषण गर्दछन्।
मनोवैज्ञानिक पनि छ यसमा। अब हुन पनि हो। अब सङ्ख्याको हिसाबले हेर्दा कहाँ 2/3 पुगेको छ, कहाँ अब 63वटा सिट लिएर नेपाली कङ्ग्रेस बसेको छ। प्रतिपक्ष भनेको अहिले त्यही हो होइन, मुख्य 63 सिट र 2/3 पुगेको, त्यसै पनि एउटा कमजोर भनेको हिसाबले अरिथमेटिकली भनौँ।
सरकारले गर्न खोजेको हरेक गलत काममा खबरदारी गर्ने प्रतिपक्षी दलको दायित्व रहेको छ। जनताको सुविधा, सुशासन लगायतका विषयमा सरकारलाई सचेत गराउने जिम्मेवारी प्रतिपक्षी दलको रहेको छ। तर निर्वाचनमा पराजय बेहोरेपछि आन्तरिक कलहमा रुमलिएको कंग्रेसले संसदमा समेत प्रतिपक्ष दलको दायित्व निर्वाह गर्न सकिरहेको छैन। सरोज थापा, काठमाडौँ। दर्शकवृन्द, यति बेला संसदमा संख्यात्मक हिसाबले हेर्ने हो भने प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसको संख्या मात्र 63 देखिन्छ, जुन बलियो 2/3 प्राप्त सरकारको अगाडि नेपाली कंग्रेस निरीह जस्तो देखिन्छ। प्रतिपक्षी दल संख्यात्मक रूपमा कमजोर बन्नु एउटा सकारात्मक कुरा भने पक्कै होइन। कुन अर्थमा भने प्रतिपक्षीको भूमिका संख्यात्मक रूपमा कमजोर भए पनि उसको भूमिका भने संसदमा विशाल र महत्त्वपूर्ण हुनुपर्छ। उसको क्षेत्राधिकार र त्यहाँ उसले कुनै पनि विकृति र विसङ्गतिप्रति आवाज उठाउन सक्ने प्रतिपक्षीको अधिकार संसदमा सुनिश्चित भएको छ। त्यो किन हुन सकिरहेको छैन? नेपाली कंग्रेस जनताका यी प्रत्यक्ष र परोक्ष रूपमा प्रभाव राखिरहने विषयमा किन आफ्नो आवाजलाई यथेष्ट रूपमा प्रस्तुत गर्न सकिरहेको छैन? नेपाली कंग्रेसले आफ्नो आवाज मूल्य वृद्धि, सरकारको नीति तथा कार्यक्रम, बजेट भाषण र बजेट शीर्षकमा किन आफ्नो आवाजलाई सही ढंगबाट संसदमा प्रस्तुत गर्न सकेन? संख्यात्मक रूपमा केही कम भएको कारणले गर्दाखेरि के साँच्चीकै नेपाली कंग्रेस मनोवैज्ञानिक रूपमा नै तल परेको हो, अर्थात् मनोवैज्ञानिक प्रभाव पारेको हो? मनोवैज्ञानिक प्रभाव पर्नु जरुरी यो अर्थमा छैन कि संसद प्रतिपक्षकै लागि हो भनेर विश्लेषकहरूले पनि विश्लेषण गरिरहन्छन् र उसको क्षेत्राधिकार संसदभित्र यो हुन्छ कि सरकारको कुनै पनि विषयमा, विकृतिको विषयमा, कुनै पनि नकारात्मक विषयमा उसले टिप्पणी गर्दै सरकारलाई सही बाटोको ऐना देखाउन अथवा मार्ग प्रशस्त गर्न सक्ने क्षेत्राधिकार उसलाई हुन्छ। अझ भनौँ दर्शकवृन्द, नेपाली राजनीति मात्र होइन, परिवर्तनका संवाहक भनेर युवा पुस्तालाई चिनिन्छ। नेपाली राजनीतिक परिवर्तनमा युवा पुस्ता, अझ भनौँ विद्यार्थी नेताहरूको भूमिका अतुलनीय छ, जुन शब्दबाट वर्णन गर्न पनि सकिन्न र नजरअन्दाज गर्न पनि सकिन्न। तर विडम्बना कस्तो भइराखेको छ भने आफ्नो पार्टी सरकारमा हुँदा तिनै भातृ संगठनहरूले समर्थन गर्ने हरेक विषयलाई, तर विपक्षी दलको सरकार हुँदा सामान्यदेखि सामान्य विषयमा ढुङ्गा मुढादेखि लिएर आन्दोलन गरिरहने। किन नेपाली युवा पुस्ता, नेपाली युवा पुस्ताको प्रतिनिधित्व गर्ने विद्यार्थी नेताहरू यो मूल्य वृद्धिको विषयमा आवाज उठाउन सकिरहेका छैनन्? नेकपा एमाले र तत्कालीन माओवादी केन्द्रबाट निर्माण भएको नेकपाका विद्यार्थी संगठनहरूले किन मूल्य वृद्धिको विषयमा चुप्प लागेर बसेका छन्? के मूल्य वृद्धिको प्रभावले नेकपाका भातृ संगठनका विद्यार्थीहरूलाई प्रभाव पार्दैन? यो विषयमा तयार पारिएको हेरौँ यो रिपोर्ट।
तीव्र गतिमा भइरहेछ। तपाईँको हिजो 77वटै जिल्लामा जिल्ला उसको घेराउ थियो। यसलाई अब निरन्तर रूपमा अगाडि आन्दोलन तीव्र रूपमा बढ्दै जान्छ।
हामीले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि संयुक्त विद्यार्थी सङ्गठनहरूले उपत्यका बन्द गरेर हामीले पेट्रोलियम पदार्थको मूल्य फिर्ता गराएका थियौँ, बढेको मूल्यलाई फिर्ता गराएका थियौँ। र पटक पटक हामीले विभिन्न सत्तासँग, जस्तै राजा ज्ञानेन्द्रको शासनकालमा देवी प्रसाद पौडेल बुटवलमा शहादत हुनुभयो र संयुक्त विद्यार्थी आन्दोलनको एउटा कार्यक्रम थियो, त्यही मूल्य वृद्धि भएको फिर्ता गराउनलाई। त्यसकारण हिजो पनि नेपाल विद्यार्थी सङ्घ आफ्नो मातृ पार्टी सरकारमा हुँदाखेरि पनि जनता र विद्यार्थीका जनजीविकाका सवालमा विशेष गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइसकेपछि समाजका विभिन्न क्षेत्रमा परेको प्रभाव र अन्य सामानहरूमा पनि बढेको जो मूल्य वृद्धि भएको छ यसलाई फिर्ता गराउनुपर्छ र सरकार कल्याणकारी राज्य व्यवस्थाका आधारले चल्नुपर्छ भनेर हामीले चाहिँ खबरदारी गर्न खोजेको हो। र देशव्यापी रूपमा हामी जहिलेसम्म पेट्रोलियम पदार्थमा बढाएको मूल्य फिर्ता हुँदैन तहिलेसम्म हाम्रो सङ्घर्ष जारी रहन्छ। स्वाभाविक रूपले प्रधानमन्त्री केपी ओलीको पुतला दहन गर्ने कार्यक्रममा अहिलेको जो कम्युनिस्ट पार्टीका भातृ संस्थाहरू जान सक्दैनन् र जति सक्यो सरकारलाई नियन्त्रण र सरकारलाई जनताका प्रति उत्तरदायित्व बनाउनका लागि जति कडाइका साथ प्रस्तुत हुन हामी सक्छौँ त्यति उहाँहरू सक्नुहुन्न। त्यसकारण उहाँहरूको बाध्यता समेतलाई ख्याल गरेर नेपाल विद्यार्थी सङ्घले सडकको मोर्चा आफ्नो नेतृत्वमा लिएको छ। मैले यहाँलाई भने जहिलेसम्म पेट्रोलियम पदार्थमा बढाएको मूल्य फिर्ता हुँदैन तहिलेसम्म हाम्रो निरन्तर मुभमेन्ट सङ्घर्षको कार्यक्रम जारी रहन्छ।
नेपाल विद्यार्थी सङ्घ सुरुको स्थापनाकालदेखि नै एकदम संयमित संस्था हो। जुन हिजो वाम विद्यार्थी सङ्गठनहरूले जुन चाहिँ सडकमा जुन तोडफोड थियो, नेपाल विद्यार्थी सङ्घ कदापि यो लाइनमा छैन। जुन हाम्रो अध्यक्षज्यूले पनि भर्खर भनिसक्नुभयो, उहाँको जुन नीति निर्देशन हो, हामी यो आन्दोलनलाई निरन्तरता दिँदै जुन मूल्य वृद्धिको चाहिँ हामी घोर भर्सना गर्छौँ। यो कुनै पनि हालतमा हामीले चाहिँ जुन चाहिँ यो 3-4 महिनाका कार्यकालमा उहाँहरूले 5 पटक मूल्य वृद्धि गरिसक्नुभयो, बल्ल हामीले यो माग उठाउन सुरु गरेको छौँ। हामी जनताको पक्षमा जाने हाम्रो पार्टीको चाहिँ जुन छ भातृ सङ्गठनको, त्यही अनुरूप हामी चाहिँ सडकमा चाहिँ हामी मोर्चा तयार गर्दै हामी अगाडि बढ्नेमा छौँ।
पहिलो कुरा चाहिँ म मूल्य वृद्धिको समर्थनमै छु। हेर्नुहोस्, म प्रतिपक्षले के गर्यो के गरेन अथवा सत्तापक्षले के गर्यो के गर्यो त्यो भन्ने कुरामा मैले आफ्नो पोइन्ट अफ भ्यू दिन सक्दैन। तर मुख्य कुरा चाहिँ के हो भन्दाखेरि पेट्रोलियम पदार्थबाट राज्यबाट कति पैसा बाहिर गइरहेछ भन्ने कुरामा हामीले मूल्याङ्कन गर्नुपर्छ। राज्यले पेट्रोलियम पदार्थमा अनुदान दिनु राम्रो होइन। त्यसै पनि हाम्रो इकोनोमी एकदम सस्टेन गर्न गाह्रो छ। पेट्रोलियम पदार्थमा खर्बौँ रुपियाँभन्दा बढी चाहिँ बाहिर गइरहेको छ। अनि पेट्रोलियम पदार्थ उपभोग कन्ज्युम कसले गर्छ त? तपाईँ हामी जस्ता सम्पन्न अथवा चाहिँ खाना लाउन चाहिँ सम्पन्न भएका मान्छेले हामीले युज गर्ने हो। त्यहाँ धेरै प्रतिशत विपन्न मान्छे जो छ जसले पेट्रोलियम पदार्थ चाहिँ प्रयोग गर्दैन। हामीले चाहिँ अनुदानको।
दर्शकबिन, नेपालका युवा पुस्ता अझ भनौं विद्यार्थी नेताहरू महत्त्वपूर्ण र राष्ट्रिय मुद्दामा किन एक ठाउँमा उभिन सक्दैनन्? यो भर्खर हामीले सुन्दै गरेको आवाज नेपाल विद्यार्थी संगठनभित्रका नेताहरूको आवाज हो। उहाँहरूले मूल्य वृद्धिको विषयमा विभिन्न खालका आन्दोलनहरू अगाडि बढाइरहनु भएको छ। तर किन नेकपाका भातृ संगठनका नेताहरूले यस विषयमा आवाज उठाउन सक्दैनन्? यी महत्त्वपूर्ण र मानिसको जीवनमा प्रत्यक्ष वा परोक्ष रूपमा प्रभाव पारि नै रहने, मानिस बिहान उठेदेखि नसुतिन्जेलसम्म त्यो विषयले प्रभाव पारि नै रहने र त्यसबाट हामी टाढा भाग्न नसक्ने विषयमा हाम्रा युवा नेतृत्वहरू किन एक ढिक्का बन्न सक्दैनन्? आफ्नो पार्टीले सरकार सञ्चालन गरिरहेको बेलामा विरोध गर्न नसक्ने र आफ्नो पार्टीभन्दा बाहिरको संस्थाले अथवा भनौँ पार्टीले सरकार सञ्चालन गरिरहेको बेलामा सानादेखि साना कुरामा खरो आलोचना गर्नुपर्ने नेपाली राजनीति एउटा विकृतितर्फ अगाडि बढिरहेको छ भन्ने कुरा यस्ता विषयवस्तुहरूले पनि प्रस्तुत गरेका छन्। नेपाली युवा पुस्ता मात्र होइन, संसारभरका युवा पुस्ता नै विकास र समृद्धिका संवाहक हुन्, जसले सुशासन, स्थायित्व, विकास ल्याउन सक्छन् र त्यो बदल्न सक्ने सपना पनि साकार बनाउन सक्ने क्षमता त्यो युवा पुस्तामा हुन्छ भनेर चित्रण गरिन्छ। महत्त्वपूर्ण बहुआयामिक र प्रत्यक्ष परोक्ष प्रभाव पार्ने विषयमा नेपालका युवा पुस्ताहरू एक ढिक्का बन्नु जरुरी छ। सरकारले यस छोटो समयमा अवैज्ञानिक ढंगले बढेको मूल्यबारे अनुगमन गरी कडाभन्दा कडा कारबाही अगाडि बढाई मूल्य समायोजन अर्थात् सही ढंगले मूल्य सञ्चालन गर्नु आवश्यक छ। आजको माउन्टेन विशेष यति नै। हामी पुनः अर्को श्रृङ्खलामा नयाँ विषयका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।